साँझ 7:05 चाहिँ सेन्दाई स्टेसन आइपुगेँ, साइकल पार्किङ। हतार हतारमा तपाईँको खाना र दाल चाहिँ टिफिनमा हालेको थिएँ, त्यही हो, रेडी गरेँ तर ल्याउन बिर्सेछु। अब आज कम्पनीकै ओनिगिरी सोनिगिरी खाइन्छ। ल सेन्दाई स्टेसनको यो बाटो हुँदै यहाँनिर टिकट काट्छु। आज कामबाट आइसकेपछि सुतेँ अनि सुतेर खाना खाएर बल्ल उठेँ। ल टिकट काटौँ। ल 240को टिकट काटेर हिँडेँ, हतार छ आज, त्यसमाथि खाना नि ल्याइएन। ल यहाँ आइपुग्यो टिकट। ल यो बाटो हुँदै सेन्दाई स्टेसन पुग्नलाई 1 मिनट लाग्छ यो अन्डरग्राउन्डको बाटो। ल यति लामो स्केलेटर चढेर जाँदैछु म। स्केलेटर एस्केरेता भन्छ जापानिज भाषामा चाहिँ। यो देखिराख्नु भएको छ नि, यता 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 कति हुन्छ हुन्छ। यो भनेको चाहिँ ल टाइम पनि लेखिदिएको छ, आफआफ्नो एरिया जता चढे नै हुन्छ ल, तर आफआफ्नो एरिया चिनेर मात्रै चढ्ने हो ट्रेन। मेरो चाहिँ यही हो 65 लाइन। अबको ट्रेन कतिको रहेछ let me check है त। 10मा रहेछ भनेपछि छिरिहाल्नु पर्यो। 7:25 तातेकोसी झरियो। ट्रेन चाहिँ यही हो। मिठो हावा चलिरहेछ आज, तर के गर्नु खाना छुटिहाल्यो। अब गएर खान्छु एउटा ओनिगिरी। अनि टाउकोमा लाउने टोपी पनि छुट्याएको छ हौ, एउटा प्लास्टिक किनेर लान्छु आज। अनि सरी आज मैले ल्याउन सकिनँ भनेर नयाँ टोपी माग्नु पर्यो। यस्तोमा सेतो टोपी नलाई चाहिँ छिर्न पाइँदैन क्या कम्पनी। ल है त गएँ म। दामी हावा चलिरहेछ यति बेला। यो हुन्छ नि इभिनिङ वाक गर्न गए जस्तो, फेरि यस्तो मिठो हावा चलिसकेपछि घर फर्किन मन लाग्ने क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। यो हुन्छ नि हावा चल्दा चिसो मौसममा पानी पर्दा ल हावाको वेग आइरहेछ, प्रायः यस्तै हुन्छ। हावा चल्दा पानी पर्दा मलाई घर फर्किन मन लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्ट डाउन है। कम्पनी आइपुग्न साथ खाइयो एउटा ओनिगिरी। खेम भाइको के छ हालखबर?
एकदम ठिक छ दाइ।
यहाँ हेर न मैले के हात पारेँ आज। 150 मात्रै लेखिदिएको थिएँ, 150 मात्रै काट्यो कि क्या जस्तो लाग्यो, त्यसलाई 200 पर्छ।
हो।
दामी बवाल मिठो हुन्छ अरे। फर्स्ट टाइम ट्राई गर्दैछु।
के को मासु?
चिकन हो क्या यो, रहँदैन नि,
चिकन सिमिजी, ग्रिन Onion sauce.
यो खासै रहँदैन क्या मिठो भएर। एउटा मात्रै मागिरहेछ। आशिष के छ हालखबर?
ठिक छ, ठिक छ दाइ। धेरै समयपछि भेट भयो फेरि, खुसी लाग्यो मेरो दाइ।
चेन्जिङ रुममा भेट भयो हामी होइन, दुई दाई केटाहरू।
दाजुभाइ जस्तो छौँ भनेर सबैजनाले भन्छन्, खासमा हो कि होइन?
अनि अर्को एकजना तलको लामालाई नि हामी जस्तै देख्दो रहेछ क्या, झुक्किँदो रहेछ।
र
लुगा लाउँ है
ओके दाइ, ल आउनुहोस्। मभन्दा दाइ ह्यान्डसम हुनुहुन्छ यहाँले।
नाइदेश। बिहान 8:55,
55 त भयो।
ठ्याक्क 55 आइपुग्यो स्कुल। रातको कामपछि थकित मुद्रामा जीवनको काम थिएन जस्तो छ। सकिरसान गेङ्की गेङ्की सुरु गरौँ अब पढाइ। म आइसकेँ क्लास। मिया माछीको आस्था स्टोर आएर बब्बाल मिठो चाउमिन खाइयो।
तपाईँ फेरि यो तेर्स्याइहाल्नुपर्छ नि दाइ।
दामी मजा आयो। अब यो यतिले पुगेन, फेरि एक प्लेट मोमो एक प्लेट चाउमिन चाहिँ हाम्रो याम्फू सरको तर्फबाट खाँदैछौँ। अब मियामाछी सेकेन्ड हेड, फर्स्ट हेड चाहिँ मुखायामाको अफिस, के अरे मुखायामामा छ मेन दोकान चाहिँ, यो चाहिँ ब्रान्च। तर चाउमिन खान म यहीँ आउँछु किनभने यहाँको बवाल हुन्छ होइन त। यसलाई चाहिँ यसमा झोल खाने यसरी।
तातो होला है दाइ, तातो फेरि खानै सक्दिनँ है।
Check it out, check it out. ओइ अब आज यति बेला समयको कुराकानी गर्ने हो भने 3 बजेर 20 मिनट गइसक्यो। अब आजको दिन चाहिँ ढल्न लागिसक्यो। अब आज के के गरियो त भन्ने विषयमा भन्नुपर्दाखेरि अब आज के गरियो त, के गरियो थाहा छ तपाईँहरूलाई। हिजो राति काम गइयो अनि कामपछि सिधै बिहान एकछिन त्यहीँ कम्पनीमै सुतेर निन्द्रा पुर्याएर गएको आइयो। गएको भनेको स्कुल, स्कुल आएर चाहिँ के गरियो, पढियो। अनि पढिसकेपछि छुट्टी भयो 12:30 बजे। त्यसपछि सिधै म ब्याङ्क आएँ। ब्याङ्कको विषयमा चाहिँ जानकारी दिएको छैन। ब्याङ्कमा त्यो रुम भाडाको चाहिँ तिर्ने सिस्टम कनेक्ट गरेको थिएन क्या, अनि त्यो भएर चाहिँ ब्याङ्कमा गएर पैसा हालिदिएँ हुन्छ नि यहाँको ओनरलाई। अनि पैसा हालिसकेपछि राई बुढोसँग भेट भयो, हाम्रै क्लासको पुरानै होस्टलको अनि मिल्ने साथी भनौँ न, याम्फू राई। अनि त्यहाँ दाजुभाइले आस्था स्टोरमा गएर चाउमिन मोमो खाइयो, 2 प्लेट चाउमिन 2 प्लेट मोमो समोसा खाइयो। अनि टन्नै अगाएर यति बेला फर्किँदैछु म। त्यहाँभन्दा अरू नयाँ केही पनि छैन होइन। तर जे होस् लाइफ चलिरहेको छ यसरी नै जापानमा। म खासमा अब यताबाट पनि जाँदा हुन्छ होइन, यताबाट भनेको मेन रोड हो, यता चाहिँ अलिकति जाम कम हुन्छ भनेर आएको, यता नि जाम चाहिँ इक्वली नै हुँदो रहेछ। ऊ त्यो फुलिरहेको फुल चाहिँ साकुरा नै हो, त्यही पनि अब साकुराको फुल चाहिँ सकिन लागेर त्यहाँ पातहरू पलाइसक्यो। अनि अहिलेको करेन्ट टेम्परेचरको कुराकानी गर्ने हो भने चिसो छ, जाडो छ। गर्मी महिना लागिसक्यो त्यही पनि जाडो हटेको छैन। फेरि कहिलेकाहीँ पसिना छुट्ने गरी गर्मी पनि हुन्छ। यो एक्कासी गर्मी एक्कासी जाडो हुँदाखेरि रुगा लाग्दो रहेछ। यो शरीरले कुन टेम्परेचर कुन कुन थाहा नपाएपछि अनि हुन्छ नि त्यो एक हिसाबले अब लुगा नओढी सुतिरहेको हुन्छ नि त गर्मी भएपछि, अथवा जाडो हुँदा मस्त एकैचोटि धेरै लुगा लाइन्छ, अनि जे होस् भ्याउ नपाउँदाखेरि रुगा लागेको यो चाहिँ जाडो हो कि चिसो होइन, र अहिले चाहिँ चिसो छ। ल यहाँ ट्रेन रोकिरहेछ त, के भएछ ट्रेनलाई? ट्रेन त डिरेल पो भएछ कि क्या हो? अब तपाईँहरूले त देख्नु भएन त्यहाँ ट्रेन के भयो सेन्दाईको, डिरेल भयो क्या हो? न्युजहरू त आउनुपर्ने कि पहिल्यैदेखि त्यहाँ पार्क थियो त थाहै भएन। त्यहाँ फेरि लिकभन्दा बाहिर छ क्या ट्रेन, त्यही भएर यो बाटोमा उता जस्तो जाम हुँदैन, तर पनि अब बराबर नै हो यो।
सिङ्गो भन्छ, सिङ्गो भनेको चाहिँ ट्राफिक लाइट बराबर नै छ। हो ल्याउनु बेसीको घाम लेकै चल्छ लुगुलुगी, अन्तै माया नलाउ सानो मन हुन्छ भुतुकै। वैशाख 26 मा उनको स्वेटर भन्ने फिल्म चल्दैछ है। ओहो, मलाई कस्तो हेर्न मन लागेको छ, कति बवाल होला एक्टिङ क्या, निरुना मगर विपिन कार्कीको होइन। इन्टरकास्ट म्यारिज सिस्टमको बारेमा हुन्छ नि, गुरुङले गुरुङै बिहे गर्नुपर्छ भन्ने एउटा त्यो छ नि त प्रेजुडिस चलिआएको चलन, काफ्लेले भगाइदिएला जस्तो छ गुरुङलीलाई। घाम सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु भन्ने गीत अहिले खुब चर्चित छ। म हिँड्दा हिँड्दै लगभग आइसकेँ आधी बाटो, यताबाट जाने होला। उयो लाइट जम्प गर्नु त हुन्थ्यो, भर्खरै आफैले समाचार बनाएको छ है। अस्ति 5000 6000 फाइन होइन, जापानको पुलिसको भर हुँदैन, आइहाल्यो भने पैसा तिराइहाल्छ। त्यो भएर बरु एकछिन कुरेरै बसौँ। झ्याउला कुर्नलाई अलिक अगाडि जाउँ। घाम सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। अब पुल आउनु लागिसक्यो होइन, पुल आयो कि मुखाइयामा आइहाल्यो। चिसो भयो लास्टै यार। छु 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 चिसो भयो। लैजा छरी मेरो खबर, जहाँ होला उसको सहर। बाजे पनि ब्याट्रीवाला साइकलमा आइरहेको रहेछ, मेरो क्यामेरातिर हेर्दैछ। बोकी ल्याउनु बेसीको घाम लेकै चल्छ लुगुलुगी, अन्तै माया नलाउ सानो हुन्छु म भुतुक्कै। यो खोलाको यो साइडमा पनि जानु मन छ हौ एक दिन। आज क्लासमा एउटा विषयमा कुराकानी भयो है, अनि जे कुरा पनि ताइहेन ताइहेन भनिन्छ नि त हामी। अनि सेन्सेले भन्दै हुनुहुन्थ्यो जीवन नै ताइहेन छ हामीलाई क्या, जीवनभर नै दुःख हुन्छ, तर दुःख भयो भन्दैमा हामीले सबै कुरालाई छोड्नु मिल्दैन होइन भन्दै हुनुहुन्थ्यो। अनि यसो मैले नि विचार गरेँ है, यो त एउटा ठुलो दर्शन हो जस्तो लाग्यो क्या। हो पनि है, दुःख नभएको कोही छ होला त मान्छे? दुःखै दुःखको सङ्गम त जीवन हो नि होइन र? त्यसरी पनि सम्झिएँ मैले चाहिँ। जस्तो फर इक्जाम्पल बसी बसी कसैले खानै पाउँदैन क्या, हुन्छ नि, काम गर्नै पर्छ। कामलाई दुःख मान्ने कि अब सुख मान्ने? 30 दिनमा एकचोटि पैसा आउँछ ल, महिनामा एकपटक पैसा आउँछ होइन, 30 दिन त काम गर्नै पर्यो। 30 दिन दुःख भए पनि एक दिन पैसा आउँदा मान्छेको मुहारमा खुसी हुन्छ। त्यही छोटो खुसीको लागि नै दुःख गर्ने त हो नि, त्यस्तै लाग्यो मलाई पनि। थोरै सुखको अनुभूति गर्नको लागि धेरै दुःख गर्नुपर्छ टाइपको। अनि सबै कुरा हाम्रो लाइफमा चाहिँ धेरै कुराहरू ताइन्छ, धेरै दुःख छ, सुख थोरै मात्रै छ भन्दै हुन्थ्यो सेन्सेले। त्यसलाई जसरी व्याख्या गरे पनि भयो, तर मुख्य कुरा चाहिँ के हो भने हामीले परिश्रम गर्न छोड्नु हुँदैन, दुःख गर्न छोड्नु हुँदैन। दुःखपछि चाहिँ हाँस्ने दिन, मुस्कुराउने दिन अवश्य पनि आउँछ। यति चाहिँ थाहा छ है, सेन्सेले भने पनि नभने पनि। तर सेन्सेले भने जस्तै जीवनमा दुःख चाहिँ धेरै छ सुखभन्दा हो, त्यो चाहिँ मान्छु। यो हिँड्दा हिँड्दै आधी बाटोभन्दा लामो बाटो आइसकेँ। अब केही छिनमै रुम पुगिन्छ। रुम पुग्नुभन्दा अगाडि आस्था स्टोरमा थोरै सपिङ गर्नु पर्यो। केही सामानहरू सकिया छ, त्यही सामानहरू त किन्नु पर्यो होइन। त्यसैले वाउ वाउ बाटो हुँदै आउँदैछु म। आस्था स्टोर छिर्छु, सामानहरू ल्याउनु पर्छ। यही होला आस्था स्टोर चाहिँ। दिदी के गर्दै हुनुहुन्छ? हेलो दाई, के छ हालखबर?
सब ठिक छ।
तपाईँले दिनुभएकै चिजमा पैसा तिरेर आएको,
तिरेर धन्यवाद।
ठिक छ नि हालखबर? सामान लानुपर्ने थियो यहाँबाट, त्यही 2 केजी बोनलेस चिकन यो, अनि नुन छ है, नुन यो हो, चिनी त होइन, यो दुईटा ल, यति मात्रै आजलाई।
कता होला है तपाईँ? घरमा नहुँदा
धनियाँ नि लगाउँ के एउटा? कति रुपियाँ यो धनियाँ? ल यो एउटा बास्ना आउँछ यसमा है।
त्यो के अरे यहाँ एकैछिनपछि म कुरा गर्छु त्यसमा, एकैछिनपछि।
यो।